ठिकै छ, यहाँसम्म आइहाल्यौँ, विवाद किन गर्नु, भेटेरै जाउँ न एकपल्ट।
ओहो हजुर, यो हाम्रै घर हो र?
के भलाइको लागि भनेको हो मैले त। मलाई मेरो भलाइ राम्रोसँग थाहा छ, तिमी खुरुक्क गइहाल।
दाइ, हामीले बिहेको लागि सबै सरसामान त सबै जुटायौँ नि, के छ सम्झिनु है एक फेर।
खासै ठुलो हाम्रो तामझामको बिहे त होइन, टिकोटालो गरेर पठाउने त हो। के नै रहेर तयारी भइसकेको छ त।
खोइ यस बेला भइसक्यो, बरियात नै आउँदैनन्, किन ढिला गरेछन् कुनि?
त्यही त, आउनुपर्ने यति बेलासम्म त।
खै।
नमस्कार।
बाबु यतै बसौँ न।
बाबु, अनि तपाईँ एक्लै आउनुभयो त, कोही त अरू कोही आउनु भएन?
म एक्लै आएँ काका, घरमा खासै राम्रो वातावरण भएन।
बिहेको दिनमा यो त साह्रै नराम्रो भयो नि दादा।
बुवा, जिन्दगी बिताउने हामीले हो। म जहाँ जान्छु गीतालाई पनि त्यहीँ लगेर राख्छु। हजुरले कुनै चिन्ता लिनु पर्दैन।
खोइ मेरो त केही बोल्ने शब्द नै भएन। पुरै तयारी गरेर बसेका थियौँ हामी, हजुर एक्लै आउनुभएछ। अब कसरी मैले छोरीलाई अनुहार पठाउनु?
बुवा, विश्वास गर्नु, म गीतालाई काठमाडौँमै लगेर राख्छु।
दाजु, उहाँले भनेको कुरा पनि ठिकै हो, पारिवारिक कुरा हो, बिस्तारै मिल्दै जान्छ। जतिजना आए पनि हामीले दिने भनेको त उहाँलाई नै हो।
खै अब यसमा म के भनौँ? दाइ पनि रिसाएर हो कि जुरुक्क उठेर भित्र जानुभयो। के रहेछ उहाँको राय सल्लाह, म एकचोटि बुझेर आउँछु, भित्र गएर आउँछु है त। एकछिन बस्दै गर्नु न है।
छोरी, तिमीले धेरै बुझ्ने छौ। तिमी अर्काको घरमा जाँदैछौ, सबै कुरामा ख्याल गर्नु है। घरमा नि एक्लै सासू हुनुहुन्छ भनेको सुनेको छु। सासूको इज्जत गर। गाउँ घर पर पाहुना छर छिमेकी आउँदा हात जोड्ने बानी बसाल। हात जोडेर सानो हुँदैन छोरी। तिमीले आफ्नो पनि ख्याल गर। अर्काको घरमा छोरी मान्छेको जात हो, नगई नहुने। तिमीले विचार गर है छोरी, माइतीको इज्जतमा दाग नलाउ ल। छोरीको जिन्दगी हो, पराई घर नगई नहुने। यत्रो घर व्यवहार धानेर बसेकी छोरी, मैले यति त भनिराख्न पर्दैन, तिमीले आफै बुझ्ने छौ छोरी।
बहिनी।
ए दाइ।
हेर न, बिहेको यत्रो तामझाम गरेर यत्रो सारा यहाँको गाउँका सबै मान्छे बोलाएको छ, तर उता त केटो एक्लै आएका छन्।
लौ न नि दाइ, बर्बादै हुन्छ तपाईँ। हजुरले के भन्नुभएको यो?
मलाई त रिस उठेर म त भित्र आएँ।
ओहो।
होइन, मैले त पहिल्यै भने हो नि, राम्रोसँग गएर बुझ्नुपर्छ, बुझौँ के कसो घर व्यवहार सबै हेरौँ भनेर भने हो। सबै बुझिसकेको छ भनेर भन्नुभयो। अब अहिले केटो एक्लै आएको छन्, अब कसरी हामीले चाहिँ नि भान्जीलाई दिएर पठाउनु त?
हेत्त मामा, तपाईँले किन टेन्सन लिनुभएको? अब हामीलाई चाहिएको केटो हो, केटो आएको छँदैछ। अब बहिनीको टिकोटालो गर्ने पठाइदिनु।
होइन हजुर, के हुन लागेको यो साइतको बेलामा?
खोइ के भन्ने, केटो एक्लै आएका छन्, घर सल्लाह मिलेन भन्छन्।
केही न केही नराम्रो हुन्छ जस्तो लागेको थियो मलाई, तर अहिले।
मैले भनेको थिएँ नि हतार नगरौँ भनेर, अहिले आएर थाहा पाउनुभयो नि ज्वाइँ। आफन्त हो भन्नुहुन्थ्यो नि, अहिले देख्नुभयो नि आफन्तको व्यवहार।
अब हामी हामी झगडा गरेर बसेर भयो त, अब के गर्ने, सल्लाह पो गर्नु पर्यो त।
होइन ज्वाइँ, यो केटालाई फर्काइदिए हुन्छ, के अरू केटा नपाउने हो र?
गाउँभरि हल्ला भइसक्यो आज छोरीको बिहे भनेर। हजारजना जन्ती आए पनि एउटा केटो आए पनि छोरी दिने त्यही एउटालाई हो, बिग्रेको केही छैन।
बहिनी, ज्वाइँले त आफ्नो कुरा राख्नुभयो, तिम्रो चाहिँ के छ विचार?
छोरी, अब तिमी के भन्छौ त? अन्तिम निर्णय तिम्रो हातमा छ।
जे हुन्छ मै भोगौँला आमा। यो अवस्थामा आएर बुवाको इज्जत दाउमा राखेर म मेरो भविष्य सोच्न सक्दिनँ।
त्यसो नभन गीता, हाम्रो इज्जतभन्दा पनि तिम्रो जिन्दगीको सवाल छ।
होस् दाइ, म बोझ नै भएको थिएँ यो घरमा। भाग्यमा लेखेको टारेर टर्दैन। तपाईहरूले तयारी गर्दा हुन्छ।
आजको दिनसम्म तिमी यो घरको खम्बा भएर बस्यौ। आज बिदाईको दिनमा यस्तो कुरा नगर बहिनी, हामीलाई लाचारी बनाएर।
ल भयो, अब छोरीलाई बाहिर लैजाने तयारी गरौँ। जति रोइकराइ गरे पनि छोरीलाई पठाउनै पर्छ।
जे जस्तो भए पनि भान्जीले आँट गर्नुभयो, त्यो नै ठुलो कुरा हो। अब हामीले टिकटाला गरेर पठाउने तयारी गर्नु पर्यो।
ल ठाकुर, हामी बाहिर जान्छौँ, आमालाई गाह्रो हुन्छ होला, त एकछिनमा बहिनीलाई लिएर बाहिर निस्कि है।
हुन्छ बुवा।
ल ल जाउँ।
ल जाऊ।
बाबु, हामीलाई त साह्रै खल्लो भयो त। घर परिवारले नमाने पनि गाउँका दाजुभाइ इष्टमित्र कोही कसैलाई यसो दुई चारजना लिएर आउनुभएको भए धेरै राम्रो हुन्थ्यो।
के गर्ने काका, घर परिवारले नै साथ नदिएपछि कसैलाई बोलाउनै मन लागेन, साथीभाइ कसैलाई बोलाउनै मन लागेन मलाई।
बाबु, अरूले जे भने पनि जिन्दगी बिताउने भने तपाईँहरू दुईजनाले हो, तर अरूले भन्ने बाटो चाहिँ नदिनु होला।
हुन्छ मामा, आमाले भनेअनुसार बिहे गर्न नपाएर मात्र हो, 2-4 दिनमा मानिहाल्नुहुन्छ नि।
हजुरको वचनलाई हार्न नसकेर मात्रै हो बाबु, हाम्रो विश्वासमा घात नपुर्याउनु होला है।
हजुर ढुक्क हुनुहोस् मामा, म यो विश्वासलाई घात हुन कहिले दिन्न।
ठाकुर, ए ठाकुर, बहिनीलाई लिएर बाहिर आइहाल त।
ल
दाइ, अब उतै गएर टिकाटाला गरौँ न त।
ल जाउँ त, जाउँ उतै जाउँ।
जाउँ त जाउँ, उतै जाउँ, उतै जाउँ।
ल जाउँ दाइ। ल
भान्जी यता बस।
दाइ, शुभ कार्यमा किन ढिला गर्नु? बेलैमा टिको टालो गरेर पठाइदिउँ, उहाँहरूलाई पनि घर पुग्नुपर्छ।
हुन्छ, अब पानी पनि पर्ला होला, अब वहाँ पुग्नु पर्ने छ। ल अब हजुरहरू सुरु गर्नु नि त।
ल दाइ, सुरु गरौँ।
ज्वाइँबाट ल, होइन पहिला हजुरहरू लगाइदिनु अनि म
कसले तपाईँले लगाइदिने होइन र?
पहिला बाउ आमाको पालो नि।
लगाइदिउँ। ल ल ल ल,
ए ल ल ल त। अरू के गर्नु पर्यो त अब?
अब चाहिँ टिका टाला गर्ने पठाइदिनु त हो नि।
पछाडि सर्नु।
यो दाम्पत्य जीवन सुखमय रहोस्।
ल छोरी, आजबाट तिमीलाई हामीले ज्वाइँ साहेबको हातमा सुम्पिएका छौँ। तिमी पिर नगरी जाऊ है छोरी, बाबा र आमाको आशीर्वाद छ तिमीलाई छोरी। ल ज्वाइँ साहेब, आजबाट हाम्रो फुल जस्ती छोरी हजुरलाई जिम्मा लागेको छु। हजुरले राम्रोसँग पाल्नु होला। हजुरबाट ठुलो आश लिएका छौँ हामीले।
हस् हजुर, हजुरहरूले केही चिन्ता लिनु पर्दैन।
भाउजू तपाईँ त्यहाँ गएर बस्नु त। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिनाशस्तु मित्राणां मुदयस्तव सदा वसतु वैकुण्ठं सदा दर्शन केशवं सदा जपति रामानां सदा जीवी सदा सुखी। ल दाम्पत्य जीवन सुखमय रहोस्, सधैँ हाँसी खुसी बितोस्, कहिले पनि यस्तो भयो रे भन्ने सुन्नु नपरोस्। हामीले तपाईँकै विश्वासमा छोरीलाई जिम्मा लगाएर पठाएका छौँ। र नानी तिमी पनि पिर नगर, तिम्रो कर्ममै यस्तै रहेछ, के गर्छौ, आफ्नो कर्ममा जे लेखेको छ त्यो त भोग्नै पर्छ। राम्रोसँगले जानु, हाम्रो इज्जतलाई ख्याल राखेर आफ्नो घर गरी खाऊ है नानु। ल मामा टिका लगाइदिनुहोस् त हजुरले पनि।
नारायण शुभ होस्, शान्ति होस्। हाम्रो फुल जस्तै भान्जी हजुरको हातमा सुम्पेको छ। हाम्रो भान्जीलाई चाहिँ नि कहिल्यै दुःख नहोस्, दुःख नदिनु, हजुरले राम्रोसँग पाल्नु, मारे पाप पाले पुण्य भनेर हजुरको हातमा सुम्पेको छ। अब हजुरको विश्वासमा दिएका छौँ, राम्रोसँग ख्याल गर्नुहोला। ल भान्जी, या तिमी पनि चिन्ता नगरिकन जाऊ, आफ्नो ललाटमा भाग्यमा जे लेखेको छ त्यही हुन्छ। तैपनि नराम्रो के भएको छ र ज्वाइँ साहब कडा हुनुहुन्छ, तगडा हुनुहुन्छ, उहाँले चाहिँ नि भान्जीलाई चाहिँ नि जहाँ रुखमुनि पुलमुनि बसेर राखेर भए पनि पाल्नुहुन्छ, जति दुःख गरेर पनि पाल्नुहुन्छ, सुखले पाल्नुहोस्। त्यही हो। ल आशीर्वाद लागोस् भान्जी।
ठाकुर ल उठेर टिको लगाइदे बहिनी ज्वाइँलाई।
त पनि लगाइदिए, छोरो म समाउँछु।
ल बाबु टिका टालो त सकिगयो, अब तपाईँ पनि एक्लै आउनुभएको छ, सिन्दुर पोते गर्नु पर्यो, हामीले हेर्नु हुँदैन, हामी भित्र जान्छौँ। सिन्दुर पोते गर्नुहोस् है।
हस् हजुर।
ल जाउँ,
जाउँ काका,
ल अब रात पनि पर्छ, सगुन खाएर चाहिँ नि अनुहाइदियो पठाइदिइहालौँ। अब किन चाहिँ नि।
त्यही गरौँ नि त।
शुभ कार्यमा किन ढिला गर्नु, उहाँहरूलाई पनि टाढामा पुग्नुपर्छ।
टाढाको बाटो हुन्छ बुवा।
ल भान्जी त्यो दही खाऊ अनि फेरि त्यहाँबाट ल अब जाउँ। ल भान्जी
ल ज्वाइँ, अब तपाईँको हातमा सुम्पिदिएका छौँ, अब के कसो गर्नुपर्छ हजुरको जिम्मा।
हस् हजुर, हजुरहरूले केही चिन्ता लिनु पर्दैन। अब आजदेखि यिनको जिम्मेवारी मैले लिने भएँ।
ल भान्जी
अब हाम्री छोरीले केही जानिन भने हजुरले आफैले सिकाउनु होला।
हस्।
छोरी राम्रोसँग जाऊ न, आशीर्वाद छ तिमीलाई, राम्रोसँग जाऊ।
छोरी अब जाने बेलामा रुनु हुँदैन, नरोइकन जाऊ, खुसी हुनुपर्छ।
जाऊ भान्जी, नरोकन जाऊ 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 भान्जी जाऊ जाऊ। ल ज्वाइँ साहब राम्रोसँग लिएर जानुहोस् है। ल ल
हस् हस् हजुर।
दाइ दाइ दाइ
ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब के भयो,
के भयो?
दाइ
के हो यो, के भयो यस्तो?
के भयो ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब,
हे भगवान, हे प्रभुको लीला, यो घरमा के भएको?
बहिनी
दाइ
हे भगवान,
बहिनी बहिनी हिँड, बहिनी उता हिँड हिँड, बहिनी बहिनी हिँड, बहिनी हिँड, केही हुँदैन ज्वाइँलाई, केही हुँदैन, बस।
दाइ दाइ, यो बुहारी पानी ल्याउ त,
ल्याउनु काका पानी अन्त।
पानी ल्याउनु, छिटो पानी ल्याउनु।
खै
पानी ल्याउनु, पानी।
बुवा बुवाले माथि चाहिँ राखौँ न
ज्वाइँ साहब, ज्वाइँ साहब
दाइ के भयो तपाईँलाई?
काका, यो माथि चाहिँ
के भयो भन्नु त ज्वाइँ साहब?
दाइ
राखौँ न,
माथि लैजाऊ, माथि त्यहाँ बेन्चमा लैजाऊ,
माथि माथि राखौँ।
पानी खुवाउँ अलिकति।
बुवा के भयो तपाईँलाई?
दाइ दाइ के भयो तपाईँलाई?
पानी अलिकति खाउँ त। ठिक हुन्छ, चक्कर लाग्यो, चक्कर।
चक्कर लाग्यो दाइलाई। दाइ आँखा खोल्नु न दाइ, के भयो तपाईँलाई?
के हो बुवा तपाईँलाई?
के भयो के भयो, मैले बहिनी अनुहार पठाउन सकेको छु र
त्यस्तो चिन्ता नलिनु न दाइ,
गएँ उनीहरू।
त्यस्तो चिन्ता पनि लिन्छन् त। तपाईँले यस्तो गरेपछि अनि अरूले के गर्छन् त?
गीता, तिमीले के सोचिरहेको छौ मैले राम्रोसँग बुझेको छु। तिमीले केही चिन्ता लिनु पर्दैन, म सबै मिलाउँछु।
मैले जे सोचेँ नि के फरक पर्छ र अब? जे नहुनु पर्ने त्यो भइ त सकिहाल्यो।
केही चिन्ता लिनु पर्दैन, सारा दुनियाँ एकातिर भए पनि म तिम्रो साथमा हुनेछु।
ओहो भिनाजु, जन्ती त टन्नै छन् नि त।
तिमीलाई के चासो परेको जतिजना भए पनि?
चासो परेको होइन भिनाजु, के बिजोग देख्नु पर्यो भनेर सोधेको मात्रै हो।
तँ अचम्म पर्नु पर्दैन चनमती, चुप लागेर घर जा।
मैले भनेको जस्तै भयो, देख्नुभयो होइन गीता दिदी?
म आफ्नै तनावमा छु चनमती, तँ आगोमा घिउ थप्ने काम नगर त।
बिहेको दिन त यस्तो छ, झन् भोलि पर्सि तपाईँको हालत के होला त, सोच्नुहोस् त।
तिमीले केही चिन्ता लिन पर्दैन चनमती, अब गीताको लागि म छु।
हेरौँला नि कति दिनको चुरीफुरी रहेछ भिनाजु तपाईँको।
अब जिन्दगीभरि नै यस्तै हो। अबदेखि गीतालाई म रानी बनाएर राख्छु।
हस् भिनाजु हस्, बाँचिरह्यो भने देखिएला नि।
हिँड गीता जाउँ, नचाहिने कुरामा गलफत्ती नगरौँ।
गीता दिदी जान त जानुस्, भोलि पर्सि यही बाटो रुँदै फर्किँदाखेरि थाहा होला नि।
कसले कसको भविष्य देखेको छ र चनमती? जे हुन्छ राम्रैको लागि हुन्छ, बुझिस् नि?
मैले त धेरै कुरा बुझेको छु, बरु तपाईँहरूले चाहिँ बुझेर पनि नबुझे जस्तो गर्नु भइरहेछ।
जाउँ हिँड गीता, यस्तासँग के मुख मिलाएर बस्नु, ढिला भइसक्यो। बस।
जसरी भए पनि गीता दिदीलाई घर गरेर खाना त दिनु नै हुन्न। यो भिनाजु हेर्दै सोझो छ, एकान्तमा एक्लै भेटेर भए नभएको कुरा लगाएर यिनीहरूको सम्बन्ध टुटाएरै छोड्नुपर्छ।